जय श्री हरि, जय श्री राधे। मलमासको समयमा भुलेर पनि नगर्नुहोस् यी गल्ती। मलमासको दुष्प्रभावबाट बच्न के गर्ने? मलमासको समयमा अवश्य पनि यी 7 कुरा गर्नुहोस्। घरमा धन, सुख, सम्पत्ति वृद्धि भएर जान्छ। भगवान पुरुषोत्तमको अपार कृपा हामीलाई रहन्छ। के दान गर्ने त मलमासको समयमा, पुरुषोत्तम मासको समयमा? के खाने के नखाने त्यो समयमा? अनि के नवविवाहितहरूले मलमास बार्नु पर्दछ? कति दिन बार्ने? के पुराना विवाहितहरूले पनि मलमास बार्नु पर्दछ? त्यसको विषयमा पनि चर्चा हुनेछ। नयाँ व्रत थाल्ने कि नथाल्ने यो मलमासको समयमा? नित्य गर्दै गरेको पूजा पाठ व्रत कसरी गर्ने, गर्ने कि नगर्ने, त्यसको विषयमा पनि चर्चा हुनेछ। लिँदै गरेको व्रत के गर्ने, बिचमा छोड्ने कि अथवा निरन्तरता दिने, त्यसको विषयमा पनि चर्चा हुनेछ। अगाडि एउटा भिडियो हामीले ल्याएका थियौँ, त्यसमा कमेन्टमा धेरैजनाले धेरै प्रश्नहरू सोध्नु भएको छ र त्यो भिडियो हेरेर धेरैजनाले फोन पनि गर्नुभएको छ, म्यासेज गर्नुभएको छ र त्यहाँ हजुरहरूले सोध्नु भएको प्रश्नको उत्तर पनि यस भिडियोबाट हजुरहरूले जरुर प्राप्त गर्न सक्नुहुनेछ। इम्पोर्टेन्ट धेरैभन्दा धेरै आवश्यक प्रश्नको उत्तर यस भिडियोबाट हजुरहरूले अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेर्नुहोला, एकदमै उपयोगी भिडियो रहेको छ। राम्रो लागे धेरैभन्दा धेरै सेयर गरेर अवश्य धेरै सामु हजुरहरूले पुर्याउन सक्नुहुनेछ, किनकि ज्ञान बाँड्न हामीले अवश्य पनि पर्दछ। सर्वप्रथम हजुरहरूका समक्षमा 7वटा कुराका बारेमा म चर्चा गर्दैछु। हामीले के 7वटा कुरा गरे चाहिँ हाम्रो घरमा धन, सुख, शान्ति आदि बढेर जान्छ, भगवान पुरुषोत्तमको कृपा हामीलाई रहन्छ, त्यसको विषयमा चर्चा हुनेछ भने अन्तिमतिर हामीले भुलेर पनि के कुरा गर्न हुँदैन त्यसको विषयमा चर्चा हुनेछ। हामीले सर्वप्रथम मलमासको दुष्प्रभावबाट बच्ने प्रयास गर्नुपर्दछ। एक नम्बरमा के हो त, के के गर्नुपर्दछ त त्यसका लागि भन्दा एक नम्बरमा हामीले भगवान पुरुषोत्तमको पूजन गर्नुपर्दछ, उहाँको नाम हामीले जप्नुपर्दछ र पुरुषोत्तम मासको कथा हामीले नित्य श्रवण गर्नुपर्दछ। यसो भयो भने हामीमा भएका विभिन्न पापहरू पनि नाश भएर जान्छ। भगवान पुरुषोत्तमको हामीले छुट्टै पनि स्थापना गरेर पूजन गर्न सक्दछौँ र हामीले नित्य पूजन गर्दै गरेका ठाउँमा पनि उनी भगवान शालिग्रामजीमा पनि हामीले पूजन गर्न सक्दछौँ, अथवा एउटा छुट्टै हामीले चाहिँ भगवान उनी नारायणका कुनै पनि अवतारका चाहिँ फोटाहरू राखेर पनि हामीले पूजन गर्न सक्दछौँ। 2 नम्बरमा रहेको छ, नित्य हजुरहरूले तुलसीलाई जल दिँदै आउनुभएको थियो भने नित्य जल दिनुहोस्, तर मलमासकै समयमा चाहिँ सुरु गर्न त्यति साह्रो राम्रो मानिँदैन। अगाडिदेखि दिँदै हुनुहुन्छ भने यो एकदमै राम्रो हुन्छ र हजुरहरूलाई धेरैभन्दा धेरै कृपा प्राप्ति हुन्छ। 3 नम्बरमा रहेको छ, नित्य अगाडिदेखि हजुरहरूले सूर्यलाई जल दिँदै हुनुहुन्थ्यो भने यसलाई नछुटाउनुहोला, नित्य दिँदै जानुहोला, अवश्य पनि भगवान पुरुषोत्तमको हजुरहरूलाई कृपा रहनेछ। तर बिचमा चाहिँ हजुरहरूले सुरु गर्न मिल्दैन, मलमास लागेपछि चाहिँ म सुरु गर्छु भन्न मिल्दैन। अगाडिदेखि नै हजुरहरूले सुरु गर्नुभएको छ भने चाहिँ त्यसलाई निरन्तरता दिन मिल्छ। अनि हजुरहरूले चाहिँ 4 नम्बरमा रहेको छ, पिपलको परिक्रमा गर्न सक्नुहुन्छ, पिपलको स्पर्श गर्न सक्नुहुन्छ अनि हजुरहरूले चाहिँ पिपलमा जल चढाउन सक्नुहुन्छ। यसको धेरै ठुलो महत्त्व रहेको छ। यसो भयो भने भगवान पुरुषोत्तमको अवश्य पनि कृपा रहन्छ। यी 7वटा कुरामध्ये एउटै मात्रै गर्नुभयो, उनै भगवान पुरुषोत्तमको कथा महात्म्यलाई मात्रै नित्य श्रवण गर्नुभयो भने पनि व्रतलेको पुण्य हामीलाई मिल्छ र हामीले चाहिँ वैकुण्ठमा पछि गएर वास गर्न पाउँछौँ भन्ने चाहिँ प्रसङ्गहरू महात्म्य आदिमा पनि हजुरहरूले श्रवण अवश्य पनि गर्न सक्नुहुनेछ। 5 नम्बरमा रहेको छ, हजुरहरूले तामसिक भोजन ग्रहण नगर्नुहोला। अवश्य यदि व्रत लिन सक्नुभयो भने त यो धेरै राम्रो भयो। यदि व्रत लिन सकेर चाहिँ हजुरहरूले तामसिक भोजन छोड्नुभयो भने यो त धेरै राम्रो भयो। यदि व्रत लिन सक्नु भएन भने पनि लिनै पर्छ भन्ने कर पनि होइन, लिनु भएन भने पनि तामसिक भोजन हजुरहरूले ग्रहण नगर्नुहोला। के के त भन्दा लसुन, प्याज, मद्य, मांस, मह, राजमास भयो होइन, यो भटमासलाई पनि त्यति साह्रो राम्रो मानिँदैन। अनि मात लाग्ने कुनै पनि पदार्थहरू भए यिनीहरूलाई पनि राम्रो मानिँदैन। विशेष तिलको तेल पनि हजुरहरूले खानाका लागि प्रयोग नगर्नुहोला र भाव दूषित देख्दैमा घिन लाग्दा फोहोर वासनायुक्त चाहिँ कुनै पनि चिजवस्तुहरूलाई ग्रहण नगर्नुहोला, नखानुहोला। यो भयो भने पुरुषोत्तम भगवानको अवश्य पनि कृपा रहनेछ। र फलहरूमा ज्यामिर खान हुँदैन। अनि दाल भयो, बासी खाना यो समयमा व्रत लिँदै हुनुहुन्छ भने त झन् खानै भएन। र हजुरहरूले चाहिँ सुतक परेको घरको अन्न खानु हुँदैन, च्याउ खानु हुँदैन, गाजर खानु हुँदैन, मुला सिस्नु भयो, सजिउन भयो, कुबिन्डो भयो, बिही भयो, मुलाको साग भयो, लौका, बयर, लहरे साग भयो, पानीमा उब्जने साग भयो, यी चिजहरूलाई छोड्नुभयो भने पनि अवश्य भगवान पुरुषोत्तमको कृपा रहनेछ। अनि हामीले के खान सक्दछौँ त 6 नम्बरमा भन्दा हामीले चाहिँ विशेष गहुँ खान सक्दछौँ, चामल भयो, मिश्री भयो, केराउ भयो, अदुवा, कन्दमूल, तरुल आदि भयो, काँक्रो भयो, अनि सिधै नुन भयो, दही, घिउ, दुध, कटहर, आँप, हर्रो, तेल, नहाली पकाएका केही पदार्थहरू हामीले चिजहरू लिन सक्दछौँ। अनि विशेष अब तेल नै लाउनु परे पनि कति ठाउँमा असम्भव हुन्छ, त्यो समयमा हामीले सूर्यमुखी, सनफ्लावर आदिको चाहिँ प्रयोग गर्न सक्दछौँ। यी कुराहरू भयो। अब सातौँ नम्बरमा रहेको छ हामीले दान गर्नुपर्दछ। विशेष अब के दान गर्ने त भन्दा हामीले चाहिँ हजुरहरूले जे जे त्याग गर्नुहुन्छ नि यो मलमासको समयमा त्यति बुझ्नुहोला हजुरहरूले। जस्तै कतिले दही छोड्नुहुन्छ यो मलमासको समयमा, म दही खाँदिनँ भन्नुहुन्छ, खाना हुने भए पनि यो खाँदिनँ भन्नुहुन्छ र यदि छोड्नुहुन्छ भने हजुरहरूले दही दान गर्नुभयो पछि जुन उद्यापनको समयमा भने अवश्य पनि हजुरहरूलाई कृपा रहनेछ, दही दान गर्न सक्नुहुनेछ। यदि दुध हजुरहरूले छोड्नुभयो भने हजुरहरूले म दुध दान गर्छु भन्नुहुन्छ भने दुध दान गर्न पाउनुहुनेछ, यो भयो भने राम्रो हुन्छ। घिउ पनि हजुरहरूले यसै गर्न सक्नुहुन्छ। अनि गहुँ भयो, चामल भयो, रुई भयो, चिनी, तिल भयो, अनि जुत्ता चप्पल आदि चाहिँ म यो मलमासभरि लाउँदिनँ भन्ने भक्तहरू पनि कतिजना हुनुहुन्छ, भेटिन्छ ठाउँ ठाउँमा। उहाँहरूले विशेष जुत्ताहरू दान गर्न चाहनुभयो भने र सक्नुभयो भने उहाँहरूका लागि अवश्य पनि राम्रो हुन्छ। र हजुरहरूले चाहिँ दियो बालेर पनि दान गर्न सक्नुहुनेछ। 30 वा 33 वटा चाहिँ मालपुवा बनाएर चाहिँ काँसको थालमा राखेर माथिबाट काँसकै थालले छोपेर पहेँलो कपडाले बेरेर अनि त्यहाँबाट चाहिँ कचौरामा घिउ सुवर्णको प्रतिमा राखेर बोतामा तिल राखेर चाहिँ भगवानका 33 वटा नामले चाहिँ पूजन गरेर मालपुवा हजुरहरूले चाहिँ यसरी दान गर्नुभयो। यी चिजहरू दान गर्नुभयो भने भनिन्छ जति यो मालपुवामा चाहिँ छिद्रहरू छन् त्यति नै वर्ष वैकुण्ठमा हामीले बास गर्न पाउँछौँ भनेर चाहिँ यसरी महात्म्य आदिमा हामीले श्रवण गर्न पाउँछौँ। पछि हजुरहरूले कथा सुन्दै जानुहोला, अवश्य हजुरहरूले यी सबै कुराहरूलाई बुझ्दै जानुहुन्छ। अनि अन्तिम दिन विशेष त हजुरहरूले गरिब, दीन, दुखी, असहाय ब्राह्मण आदिलाई भोजन गराउनुहोला, दान दक्षिणा गर्नुहोला। अनि भुलेर पनि अब के गल्ती गर्नु हुँदैन त, त्यसको विषयमा म चर्चा गर्दैछु। नयाँ काम सुरु गर्नु हुँदैन, कुनै पनि नयाँ काम हजुरहरूले घर बनाउने काम, घर नयाँ किन्ने काम, नयाँ वाहन आदि किन्ने काम, यी काम भरसक नगर्नुहोला। अरू समयमा पनि हामीले गर्न सक्ने काम मलमासमा चाहिँ नयाँ काम गर्नु हुँदैन, नयाँ काम थाल्नु हुँदैन, नयाँ व्रत हामीले थाल्नु हुँदैन, यी कुराहरू रहेका छन्। अनि नवविवाहितहरूले अथवा पुराना विवाहितहरूले के मलमास बार्नु पर्दछ त भन्दा पुराना विवाहितहरूले बार्नु पर्दैन, तर यदि नवविवाहित हजुरहरू हुनुहुन्छ भने मलमास बार्नु पर्दछ भनेर शास्त्र आदिले भनेका छन्। उद्वाहात प्रथमे शुचौ यदि बसेत भर्तृगृहे कन्यका हन्या तज्जननीं क्षये निजतनुं ज्येष्ठे पति ज्येष्ठकं पौषे च श्वशुरं पतिं च मलिने चैत्रे स्वपित्रालये तिष्ठन्ति पितरं निहन्ति न भयं तेषामभावे भवेत् भनिन्छ। तेषामभावे भवेत् भनिन्छ। जस्तै विवाहदेखि प्रथम वर्षमा, यदि विवाह भएदेखि प्रथम वर्षमा असाढ महिनामा चाहिँ आफू बिहे गरेर आएको घरमा बसे सासू पिर्न सक्ने सम्भावना रहन्छ। क्षय मासमा चाहिँ आफू जहाँ विवाह गरेर आउनुभयो त्यो घरमा बसे आफैलाई हानि हुन सक्छ, अथवा कतिले पतिको घर भनेर भन्नुहुन्छ, अथवा विवाह गरेर आइसकेपछि त आफ्नै घर पनि भयो हैन। अनि जेठमा चाहिँ आफू विवाह गरेर भएर आएको घरमा बसे जेठाजु पिर्न सक्ने सम्भावना हुन्छ। पौषमा बसे ससुरा पिर्ने सम्भावना हुन्छ। मलमासको समयमा बसे पति पिर्ने सम्भावना हुन्छ। त्यसैले पति चाहिँ बिरामी हुनुहोस्, कुनै पनि कार्य उन्नति प्रगतिमा बाधा होस् भन्ने त कुनै पत्नीले चाहनुहुन्न। त्यसैले धर्मशास्त्र गलत छैन। अवश्य पनि कम्तीमा 3 दिन भए मात्रै पनि बार्ने चलन छ। हजुरहरूले सम्भव भएसम्म माइत 3 दिनसम्म गएर बस्ने र त्यस पछाडि आउने। यदि हजुरहरूको असम्भव छ भने पनि हजुरहरूले चाहिँ विशेष यो समयमा किन यो बार्ने त भन्दा यो समयमा गर्भ रहनु हुँदैन। अब नयाँ पति पत्नी बिचमा चाहिँ केही गर्भहरू रहन सक्ने सम्भावनाहरू पनि रहन सक्छ। त्यसैले गर्भ नरहोस् भन्नका लागि हो। यदि गर्भ यो समयमा रह्यो भने बच्चाहरू चाहिँ मलिन बुद्धि भएका जन्मन सक्छन्, पछि केही असरहरू हुन सक्छ भनेर यसबाट बचाउनका लागि यो नियम भएको हो, यो नियम राखिएको हो। हजुरहरूले यति विचार पुर्याउनु होला। त्यसैले भर्सक विवाह भएको चाहिँ जुन पहिलो वर्ष रहेको छ यो समयमा हजुरहरूले बार्न सक्ने सम्म चाहिँ बार्ने प्रयास गर्नुहोला। अहिले त अब विभिन्न हामीले तरिकाहरू अपनाउन पनि सक्दछौँ, यो हजुरहरूले जान्ने कुरा भयो। अझै बुझ्नु भएन भने हजुरहरूले कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ र फोन पनि गर्न सक्नुहुनेछ। अनि पास्नी गर्ने कि नगर्ने भनेर धेरैजनाले जिज्ञासा गर्नुभएको थियो। पास्नी हजुरहरूले गर्न हुन्छ, जस्तै छोराको 6 महिनामा अथवा जोडी महिनामा, छोरीको 5 महिनामा, बिजोडी महिनामा गर्ने चलन छ। यसपालि असोज महिनाको चाहिँ 21 गते र 29 गते सायद रहेको छ। हजुरहरूले अब फोन गरी नरहनु होला, फोन गर्दा कसले उठाउँछ के गर्छ त्यो थाहा हुँदैन। कि हजुरहरूले यति भन्दा पनि बुझ्नु भएन भने इमोमा म्यासेज गर्न सक्नुहुन्छ, म हजुरहरूलाई रिप्लाई दिनेछु। यो कुरा भयो। अनि विशेषतः हजुरहरूले मलमास चाहिँ कति गतेदेखि कति गतेसम्म बार्ने भन्ने जिज्ञासा पनि राख्नुभएको थियो। असोज महिनाको 2 गतेदेखि 18 यानि कि सेप्टेम्बर 18 देखि असोज महिनाको 30 गते 16 अक्टोबरसम्म मलमास बार्ने हो। दैनिक पूजा गर्ने कि नगर्ने भन्ने जिज्ञासा पनि छ। हजुरहरूले दैनिक पूजा अवश्य पनि गर्नुपर्दछ र दैनिक हजुरहरूले पाठ गर्दै आएका पाठहरूलाई पनि गर्नुपर्दछ। पाठ हामीले छोड्न मिल्दैन। किन छोड्ने पाठ? हामीले त यो मलमासको समयमा पाठ गर्ने, कथा गर्ने एकदमै राम्रो हो र कथा सुन्ने एकदमै राम्रो हो। र नयाँ पसल खोल्ने कि नखोल्ने भन्नुभएको छ, पसल खोल्न मिल्दैन नयाँ हो भने। अनि गर्भाधान संस्कार गर्न मिल्छ कि मिल्दैन, यानि कि बेबी प्लानिङ गर्न भनेर धेरैजनाले जिज्ञासा गर्नुभयो, यो मिल्दैन, यसो काम नगर्नुहोला। अनि नयाँ सामान किन्ने कि नकिन्ने भन्नुभएको छ। भर्सक लामो समयसम्म प्रयोग गर्ने जस्तै वाहन आदि भयो होइन, मोटरसाइकल आदि भयो, गाडीहरू भयो यस्ता, अनि जस्तै घरहरू भयो, केही जग्गा जमिनहरू भयो, यी नयाँ चाहिँ पहिलोपल्ट किन्दै हुनुहुन्छ भने यस्ता चिजहरू चाहिँ नकिन्नुहोला। मेरो आग्रह चाहिँ यो हो। अब धेरैजनाको धेरै धारणा हुन्छ नयाँ काम यो त किनकि पछि गर्दा हुन्छ नि त, शास्त्रले भनेका छन् पछि गर्दा हुने काम मलमासमा नगर्नु, यो हामीले बुझ्नुपर्दछ। बनाउँदै गरेको घर बनाउने कि नबनाउने त भन्दै हुनुहुन्थ्यो, बनाउँदा हुन्छ। विशेषतः बनाउँदै गरेका घरहरूलाई निरन्तरता दिन हुन्छ, तर नयाँ चाहिँ हजुरहरूले नथाल्नुहोला। जस्तै अब छत ढलान गर्न हुन्छ कि हुँदैन भन्ने पनि जिज्ञासा थियो। अब छत ढलान गर्ने चाहिँ भर्सक मलमासमा नगर्नु भन्ने कुरा पनि छ। यो चाहिँ अब लोक चलन छ के, गाउँको चलन, कता कता अब यस्तोहरू पनि छ। जस्तै अब यो पनि जस्तै घर त अब हामीले गाह्रोहरू लाउँदै थियौँ केही थियौँ भने त्यसलाई कम्प्लिट चाहिँ गर्न मिल्छ, यो कुरा भयो। अनि जन्मदिन मनाउने कि नमनाउने भन्ने जिज्ञासा थियो। अब जन्मदिन हजुरहरूको असोज महिनामै चाहिँ गते अनुसार मनाउँदै हुनुहुन्छ भने अब किन रोक्ने, मनाउँदा पनि भयो। तर यदि पहिलोपल्ट हजुरहरूले जन्मदिन मनाउँदै हुनुहुन्छ तिथि अनुसार भने तिथि त अगाडि पनि पर्न सक्छ, पछाडि पनि पर्न सक्छ। यसमा हजुरहरूले चाहिँ हेराउन सक्नुहुनेछ र सल्लाह लिन सक्नुहुनेछ भन्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।